स्वागत छ कनेक्ट नेपालमा। मलाई अस्तिको भिडियोमा धेरैजनालाई अस्ट्रियाको भिडियो बनाउनु भन्नुभएको थियो, त्यसैले म आज अस्ट्रियाको भिडियो बनाउन देखाउँछु है। र त्यो देखाउनुभन्दा अगाडि चाहिँ म सिधै तपाईँलाई चाहिँ म मेरो ल्यापटपमा लिएर जान्छु है त। साथीहरू, यो अहिले चाहिँ यो नेपालीहरूलाई मलाई पाँचजनाले यो पठाएका छन्। यो हाइल्यान्डर फार्मबाट आएको छ भनेर पठाएको रहेछ होइन। यहाँ फोन नम्बर देखिएको रहेछ, यसलाई मैले गर्नुपर्ने रहेछ, ब्लर गर्नुपर्छ। यहाँ यो हाइल्यान्डर फार्मबाट तपाईँलाई आएको छ भने होइन, धेरैजना नेपालीलाई आएको हुनुपर्छ यो है, किनभने मलाई दुईजनाले पठाएको छन् भने चाहिँ तपाईँहरूलाई पनि आएको छ। यो एकदम फेक हो है, यो हाइल्यान्डर फार्मको फेक हो। यसको वेबसाइटमा छ तर त्यो फेक हो, त्यो ठग्नको लागि बनाइएको हो। र अर्को कुरा, यसमा के के डकुमेन्टहरू पठाएको छ, एलएमआईको अरू के के छ, त्यो सबै फेक हो। र जस्तै होइन, जस्तो अर्को पनि यहाँ हेर्नु त, यो चाहिँ हेर्नु न, यहाँ हेर्दै यो फुड प्याकिङ लेखेको छ, स्पेलिङ गल्ती लेखिदिएको छ है त। यो सरदार फुड भन्ने छ। अब स्यालेरी हेर्नु न, 5000 क्यानाडियन डलर, यो इम्पोसिबल, यो त इन्जिनियरले पनि पाउँदैन यस्तो है त। अनि यसले चाहिँ अहिले 20,000 रुपियाँ मागिरहेको रहेछ। अनि यो फर्महरू के के दिएको रहेछ, भिजा एप्लिकेसन फर्म नेपाल के के लेखिदिएर, इन्डियन एम्बेसी के के लेखेको छ। अनि 20,000 रुपियाँ पठाऊ भनेको रहेछ। मैले चाहिँ नपठाउनु भन्दै यो कतिजनालाई आएको छ। के के तपाईँलाई यस्तो आएको छ भने नपठाए पनि हुन्छ पैसा, यो फेक हो, टोटल फेक हो है त। स्पेलिङ त गल्ती गरेर लेखेको छ है। र यहाँ $5000 छ, यो फेक हो। यो हाइल्यान्डर फर्मको पनि फेक हो है त, नदिनुहोस्। एक्चुअली नि यो क्यानाडामा एकदम फेक स्क्याम छ क्या धेरै है। त्यसैले म आजकल क्यानाडाको भिडियो बनाउँदिनँ है, धेरै स्क्याम छ, स्क्याममा फसिएला होइन भनेर म चाहिँ भर्सक युरोपतिरै नै बनाउँछु, भर्सक म आयरल्यान्डकै बनाउँछु, किनभने आयरल्यान्ड सजिलो पनि छ, धेरै हाई तलब पनि छ। जस्तै अस्ट्रेलिया अमेरिकामा जति तलब हुन्छ त्यत्तिकै तलब छ र जान पनि सजिलो, र केही गरी तपाईँसँग एक्सपिरियन्स छ भने त पैसा पनि केही पनि लाग्दैन। सो त्यसैले म आयरल्यान्डको भिडियो बनाउने गरेको छु त्यो प्रायः है त। आज अस्ट्रियाको जाउँ है त। म तपाईँलाई पहिला एउटा म तपाईँलाई फर्म देखाउँछु है त। यहाँ पहिला अस्ट्रियाको है त, यहाँ हेर्नु त के प्रावधान छ अस्ट्रियामा है त। त्यो पहिला सर अलिकति हेरौँ ल। एउटा यहाँ हेर्नु, केही गरी तपाईँ नन इयु सिटिजन हो भने तपाईँले चाहिँ सिजनल जब पाउनुहुन्छ अस्ट्रेलियामा भनेको छ है त है। यही कुरा भनेको छ। अब कस्तो कन्डिसनमा तपाईँले पाउनुहुन्छ भनेर भनिरहेको छ यहाँ हेर्नु। To carry out seasonal employment in Australia you must obtain work permit and if necessary a visa भनेको छ। अब हेर्नु के गरी यहाँ हेर्नु, the Australian system of work permit for seasonal worker is governed by quotas which are fixed annually है त। And these are the quotas for the seasonal worker in tourism and agriculture sector and for harvester. साथीहरू, तपाईँलाई एउटा कुरा मैले अघि भन्न बिर्सेँ, मसँग अहिले 5वटा वर्क पर्मिट छ नर्वेको है त। के छ भने नि यो जस्तै यो अस्ट्रिया र नर्वेमा तपाईँले के छ भने नि, तपाईँले कुनै इम्प्लोयरले तपाईँलाई सिजनल जब दियो भने तपाईँले वर्क पर्मिटको लागि एप्लाई गर्नुपर्छ है त। अनि के छ प्रोसिड्युर यहाँ वर्क पर्मिटलाई हेर्नु, your employer has to apply for work permit at the competent authority भनेको यो अर्गनाइजेसन, यो चाहिँ ठाउँ हो, अस्ट्रियाको गभर्मेन्टको ठाउँ हो जसले चाहिँ वर्क पर्मिटलाई इस्यु गर्छ होइन। यो वर्क पर्मिट चाहिँ एनुअली हुन्छ। Once work permit has issued you have to submit your visa application at the competent Australian embassy or consulate भनेको छ। अब हेर्नु, यो भने के भने नि, जस्तै मैले पनि अब नर्वेको लागि चाहिँ 5जनाको चाहिँ वर्क पर्मिटको लागि एप्लाई गरेको छु बुझ्नुभयो। अनि यो एकदम गाह्रो लफडा रहेछ कि त्यो udi.no मा गएर गरेको छु। यो चाहिँ मलाई कन्सल्टेन्सीले दिएको, कन्सल्टेन्सीले काम गर्न सकेन, उसले दुनियाँ चारेछ, दुनियाँ ठाउँमा चारेछ, अनि त्यसपछि मलाई कन्ट्याक्ट गरेको थियो र मैले उसको काम गरिरहेको छु अहिले है। सायद पर्सि म तपाईँलाई वर्क पर्मिट पनि देखाउँछु सायद पर्सि है त। अनि त्यो त सिजनल जबकै हो है त, एउटा कुरा पहिला भनिहालौँ। अब यो हेर्नु, यो पढ्नु होला है, यहाँ कति रुपियाँ लाग्छ, के के छ, सब कुरा भनिदिएको छ है। अनि तर म तपाईँलाई आज जब देखाउने हो होइन, तर त्योभन्दा अगाडि चाहिँ सिधै जाउँ एक दुईवटा। यो सिजनल जब भन्दा पनि यो चाहिँ कस्तो छ भने फार्मिङको जब हो है त। जस्तै किनभने मैले भनेको छु नि तपाईँलाई म एउटा कुरा देखाउँछु हेर्नु, यहाँ क्यारियरमा आएपछि म एक ठाउँ तपाईँलाई देखाउँछु ल। ल हेर्नु है त, यहाँ के लेख्छ, यो अस्ट्रेलियाको एक ठाउँ हो होइन। Do you employ seasonal fruit picker भनेर सोधेको छ यसले, यहाँ एउटा छ है, यो अस्ट्रियाको हो। अनि के भनेको छ भने यहाँ हेर्नु, as we grow so many different fruits varieties from around the world, harvesting takes place all throughout the year है। Therefore we are proud to be able to employ permanent full time staff on our farm भन्न खोजेको हो।
यसले चाहिँ वर्षभरि हुने नै फलफुलहरू अथवा तरकारी अथवा केही उत्पादन गर्छ। त्यसैले यस्तोले चाहिँ के गर्छ भने सिजनल भन्दा यिनीहरू चाहिँ पर्मानेन्टली हायर गर्न खोज्छ है त। सो यो एउटा पर्मानेन्टली हायर गर्ने ठाउँ हो, सिजनल जब होइन नि फेरि है त। तपाईँले यहाँ हेर्नु होला के के छ है, एभोकाडोहरू के के छ है। अनि कतै कन्ट्याक्टमा छ, कन्ट्याक्टमा गएर इमेल पठाउनु है, आफ्नो बारेमा भन्नु, जेनरल इन्क्वायरी यहाँ हेर्नु त, जेनरल इन्क्वायरी छ नि, यो इन्क्वायरीमा जस्तो इम्प्लोइमेन्ट यहाँ हेर्नु त, क्यारियरमा यसमा त तपाईँ पठाउन सक्नुहुन्छ है त। इम्प्लोइमेन्ट अथवा जेनरल इम्प्लोइमेन्टमा पठाउँदा बेस्ट हुन्छ है। यसमा पठाउनु, याद गर्नु सिजनल जब होइन नि फेरि, यो चाहिँ फार्मिङको जब हो। त्यहाँ लेखेको छ नि, यिनीहरूले चाहिँ पर्मानेन्ट टाइपकै जब दिन चाहिँ रुचाउँछ, किनभने यिनीहरूको चाहिँ फार्ममा उत्पादन हुने फुडहरू भेजिटेबलहरू छ नि, त्यो चाहिँ थ्रु आउट the year हुन्छ अरे है। सो सर र म तपाईँलाई अरू पनि देखाइहालौँ है। यो खुल्दै गर्छ, अलि लेट भयो, यो म एकछिन वेट गरेँ। जस्तै हेर्ने पब्लिक क्लिनर, यो मैले अघि हेरिरहेको थिएँ, यो मलाई राम्रो लाग्यो है त। यहाँ हेर्नु त, यो स्यालेरी फिक्स छ क्या, यसमा पनि 2178 युरोभन्दा तल तपाईँलाई मन्थली दिन पाउँदैन। जस्तै आयरल्यान्डमा 30,000 युरोभन्दा तल दिन पाउँदैन नि, त्यस्तै हेर्नु त यहाँ कलेक्टिभ एग्रिमेन्ट रुल हुन्छ। मैले सायद तपाईँलाई अस्ति वर्क पर्मिट देखाउँदाखेरि फिनल्यान्डको देखाउँदा पनि मैले भनेको थिएँ तपाईँलाई, कलेक्टिभ एग्रिमेन्ट रुल लाग्छ युरोपमा भनेर है त। सो यो हेर्नु होइन, अनि यो एकदम सजिलो छ रहेछ। मैले यहाँ एक क्लिक गर्नु, अनि तपाईँले यो फर्म फिलअप गर्नुपर्छ हेर्नु त, कभर लेटर सिभी हाल्नु, यहाँ दुई ठाउँमा क्लिक गर्नु, सबमिट गर्नु ल। अनि यहाँ हेर्नु, where did you find out about this. अब अस्ति एकचोटि चाहिँ के गर्दैछन् भने साथीहरूले मेरो युट्युब च्यानल लेख्दैछन्, अनि इन्क्वायरी आयो मलाई है। यो लिङ्कडिन लेख्नु ल, सबजना लिङ्कडिन लेख्नु, यो मैले लिङ्कडिनबाट खोजेको, लिङ्कडिनबाट लेख्नु है। जस्तै अब अरू पनि हेरौँ, जस्तै यहाँ हेर्नु त बेरी, यो बेरी फार्म छ। अब यसले चाहिँ के गर्छ भने यहाँ तपाईँलाई म देखाउँछु है त। यहाँ हेर्नु, 2024 को लागि चाहिँ सेसन बन्द छ अरे अहिले, मैले चेक गरिरहेको थिएँ, 2000 सेसनको लागि चाहिँ बन्द छ। अब खुल्छ के हो 2025 को लागि। त्यसैले अहिले सिजनल जबमा तपाईँले एप्लाई गर्नुभएको छ भने तपाईँको रेस्पोन्स आउँदैन अहिले, किनभने अहिले टाइम भएको छैन। तपाईँहरू जाने भनेको समरमा हो है त। त्यसैले अहिले हार्भेस्ट सेसन 2025 को लागि सुरु भएको छैन, तर you must apply, तपाईँले एप्लाई त गर्नु पर्यो नि। सी you हेर्नु त, यहाँ के भनेको छ हेर्नु त, see you in summer 2025। Okay, त तपाईँले त एप्लाई गर्नु पर्यो, छ कि छैन, पाउँछ कि पाइँदैन भनेर चेक गर्नु पर्यो। अब कतै गएर यहाँ कन्ट्याक्ट छ, यहाँ हेर्नु त, यहाँ छ नि, हेर्नु त .at हो यो, यसमा चाहिँ तपाईँले चाहिँ पठाउनुपर्छ। ओके, अब यहाँ पनि हेर्नु, यो पनि छ कि मैले यो उसमा यो चाहिँ अस्तिकै वर्षको मैले बनाएको थिएँ नि भिडियो, त्यसबाट तानेको यो यहाँ छ कि छैन, यो छैन जस्तो चाहिँ यसलाई हटाइदिन्छु म। यो चाहिँ हेर्नु त, यो पनि छ एउटा, कन्ट्याक्टमा जानु, कन्ट्याक्टमा कतै इमेल आइडी छ छैन, कतै हुन्छ इमेल आइडी हेर्नु होला है। यहाँ कन्ट्याक्टमा हेर्नु त, यहाँ छ हेर्नु त, इमेल आइडी देख्नुभयो, यहाँ इमेल आइडी छ नि, यहाँ गर्नु। तपाईँलाई अझै एउटा कुरा मैले अघि देखेँ, तपाईँलाई देखाइदिइहालौँ। यहाँ हेर्नु है त, हेर्नु सी you in May भन्नुभयो। त्यसैले तपाईँको हेर्नुहोस्, तपाईँहरूले सिजनल जबमा एप्लाई गर्नुभएको छ भने तपाईँको रेस्पोन्स आउने भनेको मेतिर हो, बुझ्नुभयो नि। यो हटाइदिएँ मैले। यो पनि छ हेर्नु, यहाँ जस्तै यो चाहिँ नि, यो चाहिँ सिजनल जबै हो, तर गार्डनहरूमा हेर्नु त, गार्डनहरू यहाँ थुप्रै छ हेर्नुहोस्। यो हेर्नु, यो एउटा छ, यो फार्मको नाम छ, वेबसाइट दिएको छ हेर्नु त, यहाँ इमेल आइडी छ, the farm garden भन्नु छ, our natural pharmacy भनेको छ, यहाँ इमेल आइडी दिएको छ हेर्नु त, यहाँ वेबसाइट दिएको छ, यहाँ इमेल आइडी दिएको छ, तपाईँले इन्क्वायरी पठाउन सक्नुहुन्छ। यहाँ हेर्नु, यहाँ इमेल आइडी छ, यहाँ वेबसाइट छ, इन्क्वायरी पठाउन सक्नुहुन्छ हो। थुप्रै छ हेर्नु, सब ठाउँमा छ इमेल आइडी, इन्क्वायरी, वेबसाइट पनि छ हेर्नु त, सबै छ नि। सो तपाईँ सबै हेर्नु ल, यहाँ हेर्नु ल, हेर्नु। ओके, यो मैले छोडिदिएको छु, यो पनि मैले तपाईँलाई छोडिदिएको छु। यो जस्तै यो चाहिँ क्लिनरको हो कि यहाँ चाहिँ, तर यहाँ चाहिँ कस्तो छ भने योले चाहिँ जस्तै यहाँ हेरौँ ल, यो चाहिँ क्लिनरको हो भन्नुभयो, यो अघि मैले देखाएको थिएँ नि क्लिनर, त्यसकै हो। अनि यहाँ छ नि, यो तपाईँले चाहिँ फर्महरू फिलअप गर्नुपर्ने हुन्छ, यहाँ हेर्नु, फर्म फिलअप गर्नु अनि सबमिट गर्नु। अनि हेर्नु त यहाँ कहाँ छ, यो अस्ट्रियामा छ हो। अनि तपाईँले चाहिँ आफ्नो फाइललाई सेलेक्ट गर्नु अनि आफ्नो नामहरू लेख्नु, सायद यो नेपाल आउँछ, मैले हेरेको छुइनँ।
नेपालमा अब 43 कसरी आयो? नेपाल जाउँ त। नेपालमा 43 किन यो मिस्टेक हो कि के हो हेर्नु। यहाँ अब तपाईँले दिन्छ नेपाल आएको छ त 43, यहाँ नेपालमा देखिन्छ नेपाल, हेर्नु 977 चाहिँ छ है। है त एकचोटि नेपाल हालेर हेर्नु, के गएन भने यो नेपाल यो नम्बर लिएन भने यसमा हामीले पाउँदैन, यो याद गर्नु होला है त। यहीँबाट थाहा हुन्छ कि पाउनु जब पाइन्छ कि पाइँदैन भनेर पनि चेक गर्न सक्नुहुन्छ। के गरी यो लिएन भने नम्बर पाउँदैन है। यो पनि छ हेर्नु है, वर्क अपर्च्युनिटी यहाँ क्लिक गर्नु, जब ओपनिङ 2025 को लागि। सरी यो होइन होला, नेपालको होइन होला, यो कहाँको हो? सरी यो होइन है, यो फेक हो, म हेरिरहेको थिएँ। यसमा गरौँ ट्रपिकलमा है। सो दुईवटा फेक छ, यो दुईवटा चाहिँ फेक हो है त, यो दुईवटा फेक हो। अनि यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ तपाईँले। यसमा यो पनि फेक हो है त। अरू चाहिँ अस्ट्रियामा क्लिनरमा, फार्मिङमा जस्तै यसमा छ होइन, यसमा छ हेर्नु है। यो अस्ट्रेलियाको के हुन्छ, सिजनल जब भेट्न एकदम गाह्रो छ क्या, भेट्दै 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 भेटिँदैन होइन। धेरै भेटिन्छ युकेको, तपाईँ यो सर्च गर्नुभयो भने युकेको भेटिन्छ, तर के गर्ने युके जानै पाइँदैन है। सो साथीहरू यहाँसम्म हेरिदिनु हो, धेरै धेरै धन्यवाद।